नमस्कार, समय चक्रमा तपाईलाई हार्दिक स्वागत छ दर्शकवृन्द। म सन्तोष विके थापा। सरकार, जेनजी, गृहमन्त्री, प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्री र आइजिपीको बोली सुनिसकेपछि एउटै प्रश्न बाँकी रहन्छ, सरकार फेरियो, सत्ता फेरियो त? अहिले पनि सत्तामा पुरानै मानिसहरू छन्, कर्मचारी नेतृत्वमा ओलीकै मानिस छन्, अख्तियारमा ओलीकै मानिस, प्रहरीको नेतृत्व तहमा ओली देउबाकै मानिस छन्, अदालतमा कङ्ग्रेस एमाले भागबण्डाकै मानिसहरू छन्, प्रत्येक राजदूतहरू प्रत्येक पार्टीको कोटाबाट बनेका मानिसहरू छन्। अनि सरकार परिवर्तन भएर के हुन्छ जबसम्म सत्तामा परिवर्तन हुँदैन? भदौ 23मा युवाहरूको हत्या गर्न प्रधानमन्त्री र गृहमन्त्रीले आदेश दिएका थिएनन्। प्रहरीले सरकारी सम्पत्ति र आतङ्कवाद रोक्न गोली चलाएर आफ्नो अधिकार प्रयोग गरेको थियो भन्ने जवाब आइजिपी चन्द्र कुबेर खापुङले दिए। के उनको जवाबमा दलीय कारिन्दाको गन्ध आउँदैन? के उनको बोलीमा राजनैतिक भक्तिगान देखिँदैन? नत्र भ्रष्टाचार जस्तो गम्भीर मुद्दा उठाएर सडकमा सुशासनको नारा लिएर गएका कलिला युवाहरूलाई उनले कसरी आतङ्ककारी देखे? के उनको हेर्ने नजरमै दलीय दासताको पराकाष्ठा छैन? यदि प्रधानमन्त्री र गृहमन्त्रीको आदेश बेगर गोली चलाएर हत्या गरिएको हो भने मकै भुटे जसरी जनताका छोराछोरीलाई भुट्ने अधिकार यिनलाई कसले दियो? के तत्काल पक्राउ गरी कारबाहीको दायरामा ल्याउनु पर्ने पात्र होइनन् यिनी? यदि अघिल्लो दिन जनताका छोराछोरी नमारेको भए भोलिपल्ट घरहरू जल्दैन थिए भन्ने यिनलाई कसले सिकाइदिने? एउटा युवाको ज्यानभन्दा ठुलो ढुङ्गा माटोले बनेको घर होइन भन्ने कुरा यिनलाई कसले बुझाइदिने? अनि भदौ 23का हत्याराहरूलाई छोडेर 24को विध्वंसलाई मात्रै देख्ने यिनका आँखाहरूलाई कसरी निष्पक्ष मान्ने? भदौ 23को युवा हत्यामा दुई शब्द खर्चिएर भदौ 24को घटनामा महाभारत लेख्न तयार हुनेहरूलाई असली अपराधी नमान्ने? तर सरकार नै असक्षम भएपछि के लाग्छ? हत्या आरोपीहरूको हुङ्कार झन बढेको छ। उस्तै परे अब गृहमन्त्री र प्रधानमन्त्रीले पद छोड्नुपर्ने अवस्था आउँदैछ। बाँकी विस्तृतमा हेरौँ रिपोर्ट। सुन्नुभयो भने तपाईँलाई पनि आश्चर्य लाग्ला। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीकै बोली आइजिपी चन्द्र कुबेर खापुङले बोले। अर्थात् भदौ 23को जेनजी आन्दोलनलाई उनले आतंकवादको नाम दिने कोसिस गरे। सरकारी र निजी सम्पत्ति जलाउनेहरूलाई आतंककारी भन्न खोजे। गोली हान्न तत्कालीन प्रधानमन्त्री र गृहमन्त्रीको आदेश थिएन भन्ने जवाब दिए।
गोली हान्ने आदेश भन्ने कुरो त्यतिखेर कसले दियो भन्ने भन्दा पनि परिस्थितिले दिइरहेको हुन्छ क्या। त्यस्तो ठ्याक्कै यो ल गोली हान यो गर भन्ने किसिमको कुरो हुँदैन, त्यो परिस्थितिले आदेश निर्माण गरे हुन्छ क्या त्यो।
अर्थात् आइजिपी खापुङका अनुसार प्रहरीले आफ्नो कर्तव्य पालनका क्रममा अधिकारको प्रयोग गर्दै गोली चलाएको थियो। 39 जना युवाहरूलाई कम्मरभन्दा माथि छाती र टाउकोमा गोली हानिएको छ। नेतृत्वको आदेश बिनै प्रहरीले अन्धाधुन्दा गोली हानेर हत्या गरेको थियो भन्ने पुष्टि यसैबाट हुन्छ। अर्थात् आइजिपी खापुङले फिल्डमा रहेका प्रहरीले गोली हानेको भन्दै तत्कालीन नेतृत्वलाई यहीबाट उन्मुक्ति दिने कोसिस गरेको देखिन्छ। अनि उनैले केपी ओली र रमेश लेखकलाई पक्राउ गरी कारबाहीको दायरामा ल्याउँछन् भन्ने आश कसरी गर्नु? आइजिपी खापुङका अनुसार युवा हत्याको जिम्मेवार प्रहरी नै हो। तत्कालीन प्रधानमन्त्री र गृहमन्त्रीलाई पक्राउ गर्नुपर्ने वा कारबाही गर्नुपर्ने आवश्यकता छैन भन्ने आशय देखिन्छ। त्यसो भए सरकारले प्रहरीको नेतृत्वमा रहेका यिनै आइजिपीलाई तत्काल पक्राउ गरी कारबाहीको दायरामा ल्याउनु पर्ने होइन र भन्ने प्रश्न पनि उब्जिन्छ। किनकि आइजिपी खापुङले प्रदर्शनकारी संसद भवनमै प्रवेश गर्लान् भन्ने आकलन थिएन भन्दैछन्, तोडफोडमा उत्रिएलान् भन्ने आकलन थिएन भन्दैछन्। सुरुमा आन्दोलनको शक्तिलाई आकलन गर्न नसकी नजरअन्दाज गर्ने तर अराजक बन्न बित्तिकै आफू बच्न जनताका छोराछोरीलाई मकै भुटे जस्तै तातो गोलीले भुट्ने नै असक्षम नेतृत्वलाई अब जनताले हत्यारा हुन् भन्दा पनि फरक नपर्न सक्छ। नै आइजिपी हुन् जसले जाँचबुझ आयोगलाई छानबिनमा आवश्यक पुरा विवरण समेत नदिएर असहयोग गरे। फलत कारबाही स्वरूप 500 रुपियाँ जरिवाना गरिएको छ। यी सारा कुराहरूको परिणाम अहिले तत्कालीन नेतृत्वमा रहेर कुशासन मचाउँदै जनतालाई जेनजी विद्रोहसम्म छेड्न बाध्य पारेका केपी शर्मा ओली सहितका नेताहरू झन चम्किएका छन्, सरकारलाई ललकारिरहेका छन्। शुक्रबार मात्रै ओलीले फेरि भने यो हाहुमा बनेको गैर जिम्मेवार असंवैधानिक अनुत्तरदायी सरकारलाई देश सुम्पिएर केपी ओली भागेर जान्छ। यो सुनौ।
यो हाहुमा बनेको गैर जिम्मेवार, कसैप्रति जिम्मेवार नभएको असंवैधानिक सरकारलाई, अनुत्तरदायी सरकारलाई देश सुम्पिएर केपी ओली भागेर जान्छ। मर्न पर्यो यस देशमा मर्छ। सुकरात त्यस बेला भागेनन्, आजको केपी ओली भाग्छ।
जेनजी विद्रोहमा मरणासन्न हुने गरी कुटाइ खाएका देउबा दाम्पत्ति लामो समय बोल्नै चाहेनन्। अहिले पनि पार्टीको नेतृत्व अरूलाई बुझाएर सर्लक्कै उठेर सिङ्गापुर पुगेर उतै गुपचुप छन्। तत्कालीन नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड जेनजी परिवर्तनको भावनालाई सम्बोधन गरेको नाम दिएर 70 कटेका वृद्धहरूलाई समेट्दै नयाँ पार्टी बनाएर सक्रिय छन्। तर न एमाले फेरियो न एमालेको नेतृत्व फेरियो। यति ठुलो क्षतिपछि पनि फेरिनुपर्ने ओलीको बोली र दम्ब समेत फेरिएन। यसले उनी फेरि देशमा अर्को विध्वंस चाहन्छन् भन्ने सङ्केत गर्छ। यसअघि नै उनले गौरी बहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगलाई नटेर्ने र बयान पनि नदिने स्पष्ट पारेका थिए।
कुनै हिसाबले केपी ओलीलाई गिरफ्तार गर्ने र थुन्ने केपी ओलीले कहिल्यै जिन्दगीमा काम गरेन। केपी ओली सोझो छ भन्दैमा बोगस आयोगहरू जसले जहाँ जहाँ बनाउँदै हिँड्छ, जसले बोलाउँदै जान्छ, जसले सोध्दै जान्छ, त्यहाँ त्यहाँ लुरु लुरु गरेर बयान दिने खालको त्यस्ता काम केपी ओलीले गर्दैन। थाहा होस्, कुनै भ्रममा आफैलाई धोका दिने काम केपी ओलीले गर्दैन।
तर जाँचबुझ आयोगका अध्यक्ष गौरी बहादुर कार्कीले कानुन सबैले मान्नुपर्छ भन्ने जवाब दिएका छन्। प्रहरीको बयान सकिएपछि क्रमशः चारै सुरक्षा सङ्गठनका प्रमुख, सचिव प्रमुख, जिल्ला अधिकारी, त्यसपछि तत्कालीन प्रधानमन्त्री र गृहमन्त्री रमेश लेखकको बयान लिने आयोगको तयारी देखिन्छ। कार्कीले भदौ 24मा यिनीहरूलाई पक्राउ गर्नुपर्छ भनेकै कारण नियन्त्रण गरी सुरक्षित ठाउँमा राखिएको समेत बताएका छन्।
यिनीहरूलाई पक्राउ गर्नुपर्छ भनेको कारणले नै पक्राउ गरेर लग्यो नि त, हेलिकप्टरमा हालेर लग्यो होइन। त्यो पक्राउ गरेर नलगेको भए त्यो मार्थ्यो नि त मासले त, त्यो कुरो बुझ्या खोइ होइन। पछि पनि उपत्यका नछाड बाहिर जान नदेऊ भन्दाखेरि पनि त यहाँ कतिपय कुराहरू छन् के आक्रमण गर्ने भन्ने कुराहरू हामीले पनि सुनेका थियौँ होइन। भोलि त्यो आक्रमण गरे अब अर्कै घटना घटिसक्थ्यो नि त।
अहिले ओलीको दैनिकी कहिले कार्यकर्तालाई बोलाएर सरकारलाई श्राप्ने, कहिले पत्रकार सम्पादकलाई बोलाएर सरकारलाई श्राप्ने, प्रधानमन्त्री र गृहमन्त्रीलाई लगालग चुनौती दिने भन्दा अरू छैन। त्यति मात्रै होइन, ओलीले अझै ठुलो दम्ब देखाएर सरकार विरुद्ध कार्यकर्ता सडकमा उतार्दै शक्ति प्रदर्शन गर्ने तयारी गरेका छन्। कार्तिक 22 र 29 गते देशभर कार्यक्रम तय भएको छ। संसद पुनः स्थापनाका पक्षमा निवर्तमान सांसदहरूको हस्ताक्षर सङ्कलन गरिरहेका छन्। यो सबको कारण सरकार निकम्मा बन्नुको परिणाम हो। भदौ 23को जेनजी विद्रोहमा सुरुमा घुसपैठ भएकै थिएन। संसद भवन प्रवेश गर्न खोजेकै न्युमा प्रहरीले गोली चलाएर 19 युवाको सडकमै हत्या गर्यो। सबै प्रकारका गोली मात्रै झन्डै 6000 राउन्ड चलेको देखिन्छ। त्यसकै परिणामस्वरूप भदौ 24को बिहानैदेखि जनसागर सडकमा ओर्लियो। केही घुसपैठ पनि घुसेपछि सरकारी र निजी संरचनाहरू जलेर खाक भए। तर यसको जिम्मेवार तत्कालीन प्रधानमन्त्री र गृहमन्त्री नै हुन्। उनीहरूको आदेश बेगर नै गोली हान्ने सुरक्षाकर्मी र प्रहरी नेतृत्व पनि हो। तर यी कसैलाई पनि सरकारले कारबाहीको दायरामा ल्याउन सकेन। कारबाहीमा अवरोध गर्ने असक्षम प्रहरी नेतृत्वलाई समेत हटाउन सकेन। बरु सरकारको बहादुरी दमनकारीमाथि कारबाहीको माग गर्ने निकोलस भुसाल सहितका जेनजीहरूलाई पक्राउ गर्नु बनेको छ। जाँचबुझ आयोगको प्राथमिकता भदौ 23मा कलीलाई युवाहरूको हत्या गर्ने हत्यारालाई छोडेर रवि लामिछानेहरूलाई मुख्य अपराधी झैँ बयान लिनु बनेको छ। फलत यो विद्रोह कसले गरेको थियो र अहिले सरकार कसका लागि चलिरहेको छ भन्ने प्रश्न पनि उठेको छ। जेनजी अगुवा सुदन गुरुङ र रक्षा बमहरूले गृहमन्त्रीलाई स्पष्ट रूपमा पद छोड्न भनेका छन्। के कामका लागि आएका थियौ र अहिले के गर्दैछौ भन्दै औचित्य पुष्टि नभएको उनीहरूको भनाइ छ। उनीहरूले प्रश्न गरेका छन्, तपाईँले जनताको भरोसा पुरा गर्न सक्नुभयो छैन? हत्याराहरूलाई कारबाही गर, भ्रष्टाचारीहरूलाई कारबाही गर भन्ने आवाज उठ्यो, तर तपाईँले सुन्नुभयो छैन। बरु तपाईँले जेनजीलाई कारबाही गर भन्ने सुन्नुभयो। गृहमन्त्रीको कुर्सीमा टाँसिएर बस्नु राष्ट्रप्रति अपमान हो, जेनजीहरूले कडा सन्देशमा भनेका छन्। बङ्गलादेशमा 2024मा विद्यार्थी आन्दोलन भयो। तत्कालीन प्रधानमन्त्री अझै देश फर्किन पाएको छैनन्, भारतकै शरणमा छन्। श्रीलङ्कामा 2022मा युवा विद्यार्थी आन्दोलन भयो। तत्कालीन नेतृत्वमा रहेका राजापक्ष भागेर मालदिप्स पुगे, अझै शिर उठाउन सक्ने अवस्थामा छैनन्। म्याडागस्करमा नेपाल लगत्तै 2025मै युवा आन्दोलन भयो। तत्कालीन नेतृत्वलाई जेल हुँदैछ। तर नेपालमा त्यति बेलाको नेतृत्व नै अहिले सरकारभन्दा बलियो रूपमा प्रस्तुत भइरहेको छ। ऐतिहासिक रूपले जेनजी आन्दोलन सफलता भयो, तर नेतृत्व र योजना नभएका कारण समयमै हुनुपर्ने धेरै कामहरू भएनन्। 24 घण्टामा गर्नुपर्ने काम 48 घण्टा सकिएपछि गर्न सकिँदैन। अब झन् 2 महिना पुग्न थाल्यो। तत्कालीन अपराध आरोपीहरूलाई कारबाहीको दायरामा ल्याउन या त त्यो माग गर्दाखेरि अपराधी बन्नुपर्ने अवस्था बन्दैछ। यही कामका लागि जेनजीहरूले सरकारमा पुर्याएकाहरू नै अब खलनायक साबित हुँदैछन्। जेनजीहरू 84को चुनाव 82मा सार्नु मात्रै उद्देश्य थिएन भन्दै गृहमन्त्रीलाई पद छोड्न दबाब दिइरहेका छन्। उस्तै परे मुठभेड बढ्दै जाने र प्रधानमन्त्री नै पदमुक्त हुनुपर्ने अवस्था बन्दैछ।
5 मिनट मात्रै ढिला भएको भए मलाई मार्ने रहेछन् भनेका ओली नै अहिले आएर सुक्रात त्यस बेला भागेनन्, हाहुमा बनेको सरकारलाई देश सुम्पिएर म भाग्छु भन्दैछन्, जबकि सैनिक ब्यारेकमा लुकेका ओलीले ओलीकै सिफारिसमा सरकार बनेको थियो। आज पनि ओलीहरू सुरक्षा बलको घेराभित्र मात्रै होइन, आफ्नै युवा दस्तालाई चोक चोकमा राखेर जनतालाई आतङ्कित पार्दै अझै पनि आफै असुरक्षित महसुस गरिरहेका छन्। तर अपराध आरोपी र अपराधीहरूसँगै जेलभित्र बसेर पनि रविहरू आफूलाई सुरक्षित ठानिरहेका छन्। खोट कहाँ थियो आफै जान्नुहोस्। रवि बाहेकको रासोपा बनाउन खोज्नेहरूलाई पार्टीले दिएको जवाबसहितको प्रश्न गर्नेछौँ एकैछिनको ब्रेकपछि। आफूलाई विकल्प हुँ भन्दै रवि लामिछानेले राष्ट्रिय स्वतन्त्र पार्टी बनाए। पहिलो निर्वाचनमै दल खोल्नुको औचित्य पुष्टि गरे। सबै वैकल्पिक शक्तिहरू एउटै मोर्चामा गोलबद्ध हुने गतिलो आधार तयार पारे। केही दिन अघि मात्रै कुलमान घिसिङलाई रासोपाले रेड कार्पेट नै ओछ्याएर पार्टीमा स्वागत गर्न संवाद गरेको थियो, तर रविकै ठाउँ लिन खोजेपछि कुलमान पनि बिच्किए। रवि र रासोपाको लोकप्रियता रहर लाग्दो छ। त्यसमा पनि पुराना दलहरूका लागि रासोपा डरलाग्दो शक्ति बनेको छ, जसले आगामी चुनावमा निर्णायक मत तान्ने सम्भावना पनि बढ्दै गएको छ। तर रवि र बालेन जस्ता पात्रको लोकप्रियतामाथि खेलेर आफूलाई नेताका रूपमा स्थापित गर्न खोज्ने वैकल्पिक शक्तिहरूकै कारण सबै मिल्ने सम्भावना कमजोर बन्दै गएको छ। त्यसमा पनि शुक्रबार रासोपाले पार्टीमा सबैलाई स्वागत गर्ने तर जतिसुकै चर्चित र लोकप्रिय भए पनि रासोपाको नेतृत्वमा रवि नै हुने भन्दै कुलमानहरूको योजनालाई निषेध गरेको छ। बाँकी विस्तृतमा हेरौँ रिपोर्ट।
रवि लामिछाने अपराध आरोपी हुन्, त्यसैले उनलाई नेतृत्वबाट पाखा लगाएर भए पनि रासोपाकै नेतृत्वमा वैकल्पिक शक्ति निर्माण गर्नुपर्छ भन्ने तयारी तीव्र छ। तर त्यस्ता शक्तिहरूलाई रासोपाले स्पष्ट भनेको छ, रवि बाहेकको रासोपा हुँदैन। रविभन्दा जतिसुकै चर्चित र लोकप्रिय व्यक्ति आए पनि नेतृत्व रविकै हुन्छ। शुक्रबारदेखि चितवनको सौराहामा रासोपाको केन्द्रीय विस्तारित बैठक सुरु भएको छ, जहाँ कार्यवाहक सभापति डीपी अर्यालले राजनैतिक प्रतिवेदन पेश गर्दै मिठो भाषामा सम्झाएका छन्, पार्टी रिफर्म गर्नुपर्छ र पार्टीमा चर्चित व्यक्तिहरूलाई भित्र्याउने वातावरण पनि बनाउनुपर्छ भन्ने जायज कुरामा 100% सहमत हुँदाहुँदै पनि रिफर्म वा स्वागतको बहानामा मूल नेतृत्व नै आयात गर्नुपर्ने अघोषित नीति र त्यही अनुसारको प्रचारबाजी चाहिँ स्वीकार्य हुन सक्दैन। अर्थात् केही दिन अघि मात्र बालेन शाहको समर्थनमा कुलमान घिसिङलाई रासोपाको सभापति बनाएर वैकल्पिक शक्तिहरू एक हुनुपर्ने भन्दै छलफल भएको थियो। यो सबको खाका रासोपा नै छोडेकी सुमना श्रेष्ठको योजना मुताबिक भएको भन्दै आलोचना पनि भयो। फलत शुक्रबारको औपचारिक बैठकबाटै रासोपाले यो सम्भावनालाई निषेध गरेको छ।
पार्टी रिफर्म गर्नुपर्छ र पार्टीमा चर्चित व्यक्तित्वलाई भित्र्याउने वातावरण बनाउनुपर्छ भन्ने जायज कुरामा 100% सहमत हुँदाहुँदै पनि रिफर्म वा स्वागतको बहानामा मूल नेतृत्व नै आयात गर्नुपर्ने अघोषित नीति र त्यही अनुसारको प्रचारबाजी चाहिँ स्वीकार हुन सक्दैन।
रासोपा अब के गर्छ? पार्टी रिफर्म गर्नुपर्ने कुरालाई स्वीकार गरेको छ। त्यसका लागि पदहरू थपघट गर्न सकिने, दोस्रो तहसम्म भित्र्याएर पनि एकता गर्न सकिने, तर मूल नेतृत्व रविकै हुने भनेको छ। मूल मूल नेतृत्व छानेर प्रहार भइरहेको भन्दै पार्टी नै सकाइदिने योजनाबद्ध प्रयासलाई बुझ्नुपर्ने, नत्र आफूले पनि हार्ने र जनतालाई पनि हराउने भनेको छ। सरकार र प्रधानमन्त्री सुशीला कार्कीसँग शर्त र शङ्का दुवै बिसाएको छ। निर्वाचन शान्तिपूर्ण गर्नुपर्ने र दलीय हस्तक्षेप मुक्त हुनुपर्ने शर्त छ, तर चुनाव हुँदैन कि भन्ने शङ्का समेत गरेको छ। चाँडै सरकारमा जान सक्ने सम्भावना पनि औल्याएको छ। चुनाव लगत्तै रासोपाको नेतृत्वमा सरकार बन्ने उसको दावी छ।
र त्यसैको सेरोफेरोमा निर्वाचनको तयारीका लागि पनि फेरि विचार, योजना, सिद्धान्तमै टेकेर हामीले जनतालाई उद्वेलित पार्नु छ, प्रेरणा दिनु छ र अबको केही समय यो देशको कालखण्डको बागडोर राष्ट्रिय स्वतन्त्र पार्टीले नै सम्हाल्नेछ भन्ने खालको एउटा प्रेरणादायी।
गुट उपगुट र फरक मत नआएकै कारण रविकै नेतृत्व र एजेन्डामा चुनावमा जाने स्पष्ट देखिन्छ। सैद्धान्तिक रूपमा अस्पष्टता रहेको र यसै कारण ब्याकफायर भएको कुरा पनि स्वीकार गरेको छ। जस्तो कि पहिलो विस्तारित बैठक जनकपुरले प्रदेश स्वीकार गरेको थियो, तर प्रत्यक्ष कार्यकारी र प्रदेश खारिजीको विषयमा रासोपा अझै अलमलमा छ। माओवादी विलयपछि जनार्दन शर्मा सहितका नेताहरू र पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई लगायतसँग विकल्पमा शक्ति तयार पार्ने बारे ढोका खुला गरेको छ। अहिले रासोपामा पार्टी छोड्ने र भित्रिनेको हिस्सा उस्ता उस्तै छ, तथापि सिङ्गो वैकल्पिक शक्ति बन्न रासोपा अझै असफल छ।
तथापि काङ्ग्रेस एमालेबाट वाक्क भएका र माओवादी विलयको अवस्थामा पुगेपछि रासोपा नै विकल्प बनेको बुझाइ छ। जेनजीलाई जागरुक बनायौं, तर आन्दोलन सफल जेनजीले पारे, हामीले सकेनौं भन्ने स्वीकारोक्ति पनि देखिन्छ।
रासोपा नक्खु कारागारमा रहेका रविलाई नै नेतृत्व मान्न तयार भएर पनि रासोपा भित्रकै एक तब्का भने रविको मुद्दालाई लिएर नेतृत्व परिवर्तनको मागसहित नयाँ पात्रलाई प्रवेश गराउने पक्षमै छ। एकातिर पार्टी नेतृत्वले रवि लामिछानेको विकल्प सोच्न नसकिने र आयातित नेतृत्व अस्वीकार्य हुने सन्देश दिइरहँदा अर्को पक्ष आरोपीलाई धेरै दिन बोक्न नसकिने लाइनमा उभिएको छ। अर्कोतर्फ बाबुराम भट्टराईदेखि जनार्दन शर्मासम्मका पुराना नेताहरूसँग संवादको चर्चाले पार्टी आफ्नो वैचारिक र साङ्गठनिक दायरा फराकिलो बनाउन तयार रहेको सन्देश दिन्छ। जेनजी आन्दोलनसँग मुद्दामा समानता र बाटोमा भिन्नता देखाएर युवा आक्रोशलाई आफ्नो पक्षमा पार्ने रणनीतिक चतुर्यता पनि रासोपामा देखिन्छ। समग्रमा यो बैठक रासोपाका लागि नेतृत्वको एकल केन्द्र स्थापित गर्ने, चुनावी महत्त्वाकांक्षालाई ठोस आकार दिने र आन्तरिक मतभेदहरूलाई व्यवस्थापन गर्दै एक ढिक्का भएर अघि बढ्ने कठिन परीक्षामा परिणत भएको छ। तर एमाले कङ्ग्रेस विरुद्ध उभिने अर्को भरपर्दो शक्ति समेत नभएकाले चुनाव मार्फत सरकारको नेतृत्व गर्न पाउने गरी मत पनि पाउने विश्वास उसलाई देखिन्छ। ठगहरूलाई पनि मात खुवाउने ठगको प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। नेपालको बेरोजगारीको आगोमा जलिरहेका युवाहरूको सपनामा खेल्नेहरूको सङ्गति कहिल्यै सुक्दैन। देशमा रोजगारीको नाममा ठगीको धन्दा एउटा उद्योग नै बनेको छ, जहाँ कल्पनाको कन्सल्टेन्सीले लाखौँ रुपैयाँ लुटेर युवाहरूलाई सडकमा पुर्याउँछ। आज हामीले उजागर गर्न खोजेको तथ्य त्यसकै चरम रूप हो। विक्रम ब्राइली उर्फ बलबहादुर विश्वकर्मा र अनिल परियार उर्फ राहुल शर्माको स्वार्थले एउटा शाखाबाट मात्रै झन्डै 300 युवाहरू करोडौँ ठगीको शिकार बने। दुई देशको नागरिकता बोकेर राजेश हमालको ख्यातिलाई ढाल बनाएर करोडौँ रुपैयाँ उठाएपछि युवाहरू पीडित बनेका छन्। तर अहिले ठगीमा सामेल व्यक्ति नै आफू ठगिएको भन्दै रुवाबासी गरिरहेका छन्। राहुल शर्मा भन्दै चिनाएका अनिल परियारले E2W नामको कन्सल्टेन्सी चलाएका थिए। छोरालाई विदेश पठाउने भन्दै राहुलको कन्सल्टेन्सीमा पुगेका विक्रम अर्थात् बलबहादुर विश्वकर्मालाई कन्सल्टेन्सीकै शाखा खोल्न लगाए, त्यहाँबाट करोडौँ रुपैयाँ उठाए। त्यो पैसा राहुलले बुझे तर कसैलाई विदेश पठाएनन्। युवाहरूले आफूलाई ठगी गरेको भन्दै विक्रमलाई समाए, तर राहुलले ठगी गरेको विक्रमले बताउँदै आएका छन् र आफू पीडित बनेको बताउँछन्। बाँकी विस्तृतमा हेरौँ रिपोर्ट। पूर्व इटहरीका विक्रम ब्राइली अर्थात् बलबहादुर विश्वकर्मा एक दिन छोरालाई लिएर विदेश पठाउने भन्दै कन्सल्टेन्सीमा पुगे, तर यही नै झन्डै 300 युवाहरू ठगिने प्रस्थान बिन्दु बन्यो। घरबार सकिएर सडकमा आउने कारण बन्यो। अब यी पात्रको अनुहार हेर्नुहोस्। यिनको अनुहारमा झल्किएको मासुमियत हेर्दा कतै पनि इतिहासकै महाठग जस्तो देखिन्छन्। आहा, पटक्कै देखिन्नन्। चट्ट मिलेका दारी छन्, अनुहार पनि खाइलाग्दो चिल्लो न चिल्लो छ, हेर्दा जेन्टलम्यान नै देखिन्छन्। तर अब यिनलाई महाठग नभनी कथा नै पुरा हुँदैन। यिनले सुरुमा विदेश पठाउने भन्दै धन्दा चलाएर ठगे, त्यसपछि राजेश हमाललाई बिजनेस पार्टनर देखाएर ठगे। अहिले सयौं युवाहरूलाई तिमीहरूको पैसा फिर्ता गर्छु भन्दै वर्षौंदेखि ठगिरहेका छन्।
यसले गर्दाखेरि आज मेरो घर, बाल बच्चा, परिवार सब तहस नहस भएको छ सर। पैसा जति सबै यसले लगेर खाएको छ।
यिनको नेपाली नाम हो अनिल परियार, ठेगाना गोर्खा पालुङटार वडा नम्बर 4 हो। तर यिनको भारतीय नाम राहुल शर्मा हो, ठेगाना वेस्ट बेङ्गल बालसुन बजार कोलकाता हो। अर्थात् यिनको ठगी साम्राज्य यति फैलिएको छ कि दुवै देशको नागरिकता लिएका छन्, दुवै देशको राहदानी बोक्छन्। नेपाली युवाहरूलाई साउदीमा बसेर ठग्दा ठग्दा अहिले कतारलाई अखडा बनाएर पनि ठगिरहेका छन्। यिनको ठगी धन्दाबारे फिल्म नै बनाउने हो भने पनि इतिहासकै ब्लकबस्टर हुने र ओस्कार नोमिनेट हुनेमा दुईमा देखिन्न। अब बाँकी विस्तारमा ठगी धन्दालाई उजागर गरौँ। पूर्वको इटहरी 3 स्थानीय बलबहादुर विश्वकर्मा उर्फ विक्रम ब्राइली झन्डै 2 वर्ष अघि 19 वर्षीय छोरालाई लिएर विदेश पठाउने भन्दै कन्सल्टेन्सीमा पुगे। पूर्वबाट काठमाडौँभन्दा नजिक पर्ने भएकाले भारतको सिलगढी गएका उनीहरू E2W अर्थात् इलाइट टु वर्क नाम गरेको कन्सल्टेन्सीमा पुगे, जहाँ थिए इन्द्र सिलवाल। उनी EW Siliguri ब्रान्चको म्यानेजर थिए। उनैले अनिल परियार अर्थात् राहुल शर्मासँग सम्पर्क गराए। त्यसपछि नयाँ खेल सुरु भयो। राहुलको समूहले उनलाई तपाईँको छोरा जहाँ भन्नुहुन्छ त्यही पठाइदिउँला, तर हामी मात्रै कमाउने होइन, तपाईँ पनि कमाउनुपर्छ भन्दै इटहरीमा EW को शाखा खोल्न सुझाए। त्यसका लागि तपाईँको पैसा खर्च हुँदैन, लगानी पनि हामी गर्छौँ, तर तपाईँ इटहरी ब्रान्चको म्यानेजर बन्ने, मासिक 40,000 तलब खाने, युवाहरूलाई विदेश पठाएर मनज्ञ आम्दानी पनि गर्ने भनेपछि विक्रम तयार भए।
तपाईँले पैसाको टेन्सन नलिनुहोस्, म निकाल्छु पैसा, म हालिदिन्छु पैसा, तपाईँ जतिको मान्छेले अफिस गर्नुपर्छ भनेर मलाई अफिस जिम्मा लाउन चाहिँ राहुल शर्मा भन्ने अनिल परियारले मलाई र उहाँको दाजु अमृत शर्मा भन्ने अमृत परियारले र एउटा क्यारोलिन भन्ने उसको श्रीमती छन्, यिनीहरू तिनजनाले मिलेर मलाई त्यहाँ अफिस गर्ने भनेर प्रतिबद्धता गरेर तपाईँको छोराको टेन्सन नलिनुहोस्, 3 देखि 4 महिनामा माल्टा पठाइदिने काम म गर्छु भनेर उहाँहरूले मलाई अफिस खोल्न लाउनु भयो।
छोरालाई युरोपेली मुलुक पठाउने भन्दै कन्सल्टेन्सीको खोजीमा सिलगढी गएका उनी अब आफ्नै कन्सल्टेन्सी खोल्ने योजनासहित इटहरी फर्किए। केही समयमा E2WHR अर्थात् elite to work human resources hospitality and training WLL नाम गरेको कन्सल्टेन्सी इटहरीमै खुल्यो। त्यसको म्यानेजर भएका उनले मासिक 40,000 तलब पनि थाप्न थाले। यो उनको नियुक्ति पत्र हेर्नुहोस्। छोरा अमित बराइलीलाई एकाउन्टेन्ट बनाएर राखे, मासिक 20,000 तलब दिए। राहुलकै जेठान रमेश अधिकारीलाई मासिक 37,000 तलब सुविधा दिएर कर्मचारी पनि राखे। आकर्षक देशहरूमा पठाउने भन्दै विज्ञापन गरेपछि युवाहरूको चासो बढ्न थाल्यो। युरोपेली मुलुक Serbia, Malta, Croatia, Portugal, Poland, Hungary, Netherland र क्यानाडा सहितका देश पठाउने भएपछि 3 महिनाकै अवधिमा झन्डै 300 युवाहरूले 40,000देखि 1 लाख रुपैयाँसम्म बुझाएर प्रक्रिया सुरु गरे। 260 जनाको यो लिखित विवरण नै हेर्नुहोस्। झन्डै 3 करोड 82 लाख रुपैयाँ उठ्यो। त्यो पैसा विक्रमका छोरा अमितले आफ्नो खाताबाट अनिल परियार अर्थात् राहुल शर्माले भनेकै खातामा पठाइरहे। राहुलले यो पैसा बुझे बापत आफ्नो सही छाप सहितको रिसिप्ट पनि पठाउने गरेका थिए। यो पनि हेर्नुहोस्। राहुलले अधिकांश पैसा केही कोर व्यक्तिको खातामा पठाउन लगाएका थिए। त्यसमध्ये सुमित सिंहको खातामा पठाउन लगाए, जो उनको पर्सनल सेक्युरिटी हुन्, कतारमा उनीसँगै बस्छन्। उनलाई पैसा डिपोजिट गरेको यो भाउचर पनि हेर्नुहोस्। विनोद सुनार, बाबुराम भट्टराई, प्रकाश केसी र चण्डिका अधिकारीका नाममा समेत पैसा जम्मा गर्न लगाएका थिए। यी भाउचरहरू हेर्नुहोस्। यसमध्ये चण्डिका अधिकारी राहुलकै कान्छी श्रीमती हुन्। अनिल परियार हुँदा परियार थरकै महिलासँग बिहे गरेका थिए, तर अहिले उनलाई भारतको सिलगढीमै घर बनाएर गाडी किनिदिएर ड्राइभर पनि राखिदिएर शानसँग बसाएका छन्। कान्छी श्रीमती चण्डिकालाई लिएर रसियामा बसिरहेको विक्रमको भनाइ छ।
पैसा जति सबै यसले लगेर खाएको छ। चण्डिका अधिकारी भनेको यसको श्रीमती छ, यसलाई यिनीहरूले साथमा राखेका छन्, यसका एकाउन्टमा पैसा मगायो, यो गरेर चाहिँ उनीहरू बाहिर बसेका छन्, हामीसित के अरे हामीलाई सबैतिर ब्लक हानेका छन्। अहिले सम्पूर्ण चिज हामीले खाएर भागे जस्तो भएको छ, तर हामीले खाएको होइन सर।
विदेश जान चाहने युवाहरूबाट उठाएको रकम सधैँ छोराकै खाताबाट हाल्न लगाएर कारोबार गरेपछि विक्रमले कम्पनीकै नामबाट कारोबार हुनुपर्ने कुरा उठाए, तर राहुलले E2Wबाट नमिल्ने, यसका लागि छुट्टै कम्पनी खोल्नुपर्ने बताए। त्यसपछि फेरि अर्को फन्डा सुरु भयो। प्युठानका रोमराम घिमिरे, मकवानपुरकी पूर्णिमा ढकाल र विक्रम भन्ने बलबहादुर विश्वकर्माकै नामबाट East and West human resources hospitality and training centre भन्ने कम्पनी खोलियो। यी कागजातहरू हेर्नुहोस्। यो कम्पनीले तालिम दिने र दक्ष जनशक्ति उत्पादन गर्दै विदेश पठाउने भनेको थियो। तर यति बेलासम्म पनि पैसा बुझाएर प्रक्रिया थालेका कुनै पनि युवाहरू विदेश जान पाएका थिएनन्। उनीहरूले अब कार्यालयमै आएर कडाइ गर्दै दबाब दिन थाले। त्यसपछि राहुलले फेरि अर्को अस्त्र प्रयोग गरे, अर्थात् विक्रम र युवाहरूलाई आश्वस्त पार्न राजेश हमालको प्रयोग गरे।
दर्ता गराउन लगाइयो। तिनजनाको नाममा दर्ता गरिसकेपछि अनिखेर लु हामी कस्तो मान्छे हौँ के मान्छे हौँ हेर्नको लागि तपाईँ राजेश हमाल सरसित तपाईँ दुबई आउनु, के अरे कतार आउनुहोस् भनेर राजेश हमाल सरसित हामीलाई कतार बोलाइयो।
महानायक राजेश हमाल आफ्नो बिजनेस पार्टनर रहेको र नपत्या राजेश हमालसँगै कतार आउन आग्रह गरे। विक्रम राजेश हमाल र उनकी श्रीमती मधुसहित कतार पुगे। तर कतार पुगेपछि थाहा भयो राजेश हमाल पार्टनर नभएर राहुलले गरेको निमन्त्रणामा वार्षिक उत्सवको केक काट्न गएका रहेछन्। यी तस्बिरहरू हेर्नुहोस्। अर्थात् राजेश हमालको ख्यातिलाई समेत उनले युवाहरू ठग्ने हतियारका रूपमा प्रयोग गरे। तर पैसा लिएका युवाहरूलाई विदेश पठाउनै पर्ने दबाब पर्न थालेपछि विक्रमलाई तनाव भयो। राहुलले उनलाई दुबई बोलाए। हिसाब किताब गर्दा झन्डै 3 करोड 82 लाख रुपैयाँ उठाएको र विदेश नपठाए त्यो पैसा फिर्ता गर्ने कागज गर्नुपर्ने भयो। एमबीसीमा पुगेर कागज गर्दा थाहा भयो राहुल शर्मा भन्दा आफूलाई चिनाएका उनको नेपाली परिचय अनिल परियार रहेछ। उनले त्यही नागरिकता प्रयोग गरी कागजात गरे। यो नेपाली नागरिकता र पासपोर्ट र यो भारतीय नागरिकता र पासपोर्ट हेर्नुहोस्।
अनिल परियारले विक्रमसँग कागजात त गरे, तर त्यसपछि सम्पर्क विहीन भए। तर युरोपेली देश जाने भन्दै 3 करोड 82 लाख रुपैयाँ विक्रमका छोरा अमितका नाममा बुझाएका युवाहरूले अब पैसा फिर्ता माग्न थाले। नसकेपछि इटहरीमा रहेको उनको 3 तले घर नै कब्जा गरी तालाबन्दी गरिदिए।
E2W को एड हेरेर सबै आइदिनु भयो उहाँहरू। अहिले सबै उहाँहरू राहुल शर्मासित कन्ट्याक्टमा हुनुहुन्छ, ग्रुपमा उहाँहरूसित कन्ट्याक्टमा हुनुहुन्छ, तर उहाँसित कन्ट्याक्ट गरे पनि पेल्ने, गाली गर्ने, उ गर्ने थलो मलाई बनाएको छ। के अरे मलाई लुटिरहेछन्, मेरो घरमा आएर ताला लाउने, मेरो घरमा गएको दसैँ, यो दसैँ होइन अघिल्लो दसैँमा मेरो घर तोडफोड गरेर घरबाट सामान चोरी गरेर लिएर गएका छन्।
विदेश जाने भन्दै पैसा बुझाएका पीडित युवाहरूका लागि सबैभन्दा ठुलो ठग नै विक्रम बराइली र उनका छोरा अमित बराइली हुन्, जसका विरुद्ध उजुरी परी पक्राउ पुर्जी समेत जारी भएको छ। तर मुख्य ठग राहुल भन्ने अनिल परियार नै हुन्। उनका विरुद्ध पनि उजुरी परेको छ। तर नेपाल झिकाएर कारबाही गरी युवाहरूको पैसा फिर्ता गर्न सरकारले ढिलासुस्ती गरिरहेको छ। किनकि यिनले इटहरी शाखा मात्रै होइन, बुटवल, चितवन र काठमाडौँमा समेत E2W को शाखा खोलेर झन्डै 2000 युवाहरूसँग 22 करोड भन्दा बढी रकम उठाएर ठगी गरेको विक्रम बताउँछन्। नेपालमा मात्रै 4वटा शाखा थिए, त्यसबाहेक अन्य 15 देशमा 23वटा शाखाहरू थिए। अहिले नेपालका सबै शाखा बन्द भएका छन्। शाखा म्यानेजरहरू भागेर बेपत्ता छन्। घर नै कब्जामा परेपछि विक्रमको परिवार पनि चिल्ली बिल्लीमा परेको छ। उनी भारतमा लुकेर बसिरहेका छन्।
तपाईँहरूले हिजो कारोबार E2Wसँग गर्नुभएको, E2Wले भनेको समयमा रिफन्ड गर्न नसक्ला, तर रिफन्ड 100% गर्छ।
विक्रम र राहुलले मात्रै होइन, उनका दाई अमृत परियार र उनकी अमेरिकन श्रीमती क्यारोलिनले समेत उनका छोरासहित 4 जनालाई अमेरिका पठाउने भन्दै 54 लाख रुपियाँ ठगी गरेको बताउँछन्। तर यी सबैको ठगीमा परेका पीडित युवाहरू पैसा डुबेर झनै तनावमा छन्। विक्रम पनि फटा व्यक्ति भएको उनीहरूको भनाइ छ।
अनि ल न त गरौँ न त, ल मामै छन् आफ्नै, अब किन यताउति जाने, पैसा भोलि पर्सि के भयो भने मामाले दिइहाल्नुहुन्छ। के थाहा यति सयौँजनाको मान्छे खाएर तार ठोक्ने रहेछन् भन्ने अब अहिलेसम्म भेटेको छुइनँ मैले मान्छेलाई। कहाँ छन्, मरेको छन् कि बाँचेको छन्।
ए, तपाईँले चाहिँ विक्रम बराइली भन्ने मान्छेको चाहिँ खोजीमा हुनुहुन्छ तपाईँ चाहिँ?
म विक्रम बराइलीकै खोजीमा छु। हजुर,
उहाँले चाहिँ आफूलाई पनि ठग गर्यो अनि यो सबैको पैसा खाने चाहिँ राहुल शर्मा अथवा त्यो नेपाली नाम चाहिँ
मेन त त्यही हो नि गुन्डा त, कपाल फस्नु कि के।
अनिल परिवार भन्ने छ।
विक्रम बरेलीले चाहिँ पैसा उ गर्दो रहेछ त्यहाँबाट कतार, त्यो राहुल शर्माको पहिला त्यो कतार थियो, कतारमा थियो नि त सर त्यसको।
हजुर।
अनि त्यहाँबाट उता पठाउँदै रिसिप्ट पेपर चाहिँ सबै कतारकै छ फेरि।
अनि तपाईँले त्यो पैसा चाहिँ फिर्ता पाउनु भएको छैन अहिलेसम्म?
छैन सर, छैन छैन छैन। यहाँ 2 रुपियाँ 3 रुपियाँ, अब 2 रुपियाँ 3 रुपियाँ ब्याजी निकालेर तिरेको हो। अब मान्छे भेट्यो भने त अब एउटा हुने थियो, अब खै अनि भेटेको छैन नि सर।
अब यो राजेश हमाल पनि त्यसको एडभर्टाइज गरेको छ भनेर हामीले सबै बुझ्यौँ। अनि राहुल शर्मा भनेर मैले सुरुमा चाहिँ म बा अब धेरै कुरा अब रिसको झगमा भनियो है। अनि पछाडि मैले यस्तो बुझेँ कि बाजेर नहुने रहेछ, फकाउनु पर्यो भन्दा म एउटा छोरी मान्छे हो, घर परिवार भएको मान्छे, हामीले ऋण काटेको पैसा हो भनेपछि उसले 50-50 हजार गरेर राहुल शर्माले चाहिँ मेरो पैसा हालिदियो अनि बहिनीको पैसा चाहिँ दिएन।
हजुर।
बहिनीको पैसा पनि मैले नै दिएको, खासमा मैले मेरै खाताबाट हालिदिएर मैले नै गरेर बहिनीको सर्बियाको लागि, मैले चाहिँ क्रोएसियाको लागि भनेर बेचेको थिएँ।
यो सबै विषय सार्वजनिक भएपछि गत वर्ष राहुलले डिसेम्बरसम्म सबै पैसा फिर्ता गर्ने बताएका थिए। झन्डै एक वर्ष बित्यो, पैसा फिर्ता गरेका छैनन्। तर अहिले हामीले सम्पर्क गर्दा आफूले नभई शाखा सञ्चालकहरूले ठगी गरेर बेपत्ता भएको बताए। बन्द भएका शाखा पुनः सञ्चालन गरी जान चाहनेलाई पठाउने र पैसा फिर्ता चाहनेलाई पनि दिने बाचा गरेका छन्।
सर, मैले त अहिले तपाईँलाई मैले पैसा बुझिनँ भन्ने त छँदै छैन नि। मैले त कुरा कसरी गरेँ भने तपाईँले 3.5 करोड उठ्यो भनेर भन्नुभयो, सुन्नुभयो, मैले 8 करोड उठ्यो भनेर सुने होइन। त्यही भएर यस्ता कुराहरू चाहिँ पछि मैले सोझै क्यान्डिडेटहरूसँग सम्पर्क।
भनेको सुन्नुहोस् न सर, भनेको कस्तो भयो भने विक्रम बराइलीले इटहरी शाखाबाट 8 करोड उठाउनु भयो, त्यसमध्ये 3 करोड रुपियाँ तपाईँलाई पठाउनु भयो, बाँकी पैसा उहाँले आफैले खानुभयो भन्न खोज्नुभयो तपाईँले?
नो नो नो, 3 करोड आएको भए त म 3 करोडको काम गरिदिइहाल्थेँ नि सर। मसँग त तपाईँलाई अहिले भन्नुहुन्छ भने म प्रमाण पनि पठाइदिन्छु। मसँग 1 करोड 46 लाख 84 हजार, 46,94,000 पैसा आएको छ सर। अब आफै हिसाब लाउनु।
त्यति पैसा तपाईँलाई दिएर बाँकी पैसा चाहिँ विक्रम बराइलीले आफैले खानुभयो, हामीले यसरी बुझौँ?
त्यो त सरलाई के त्यो त जसले पनि बुझ्ने कुरा यही सर। मेरो त 5वटा ब्रान्च थियो नेपालमा मात्र,
अहिले सबै बन्द छ। हेर्नुहोस् त कति सयौँ युवाहरू अलपत्र परेको छन्।
सबै बन्द छ सर। सबै बन्दै गर्नुपर्ने भयो नि त, सबैबाट चोरी पक्रिँदै गएपछि त बन्द गर्नु पर्यो नि त सर। नाम मेरो, टाउको मेरो, सबै टिम ब्रान्च म्यानेजरहरू बदमास निक्ले, लुट्नेले लुटे, बिगार्नेले बिगारे, कतिले खाए, उडाए, दोहोरी गए, रमाइलो गरे।
1-1.5 करोडभन्दा बढी पैसा त तपाईँले पनि बुझ्नु भएको रहेछ, तर दुई चारजना मान्छेलाई पठाइदिएको भए कमसेकम तपाईँको कम्पनीको विश्वास हुन्थ्यो नि त।
हो मैले सर सुन्नु त अब आफै मैले भिजा नलाग्दा त त्यत्रो पैसा उडाएर कुम्ल्याउने मान्छे त्यहाँका छन् भने चाहिँ मैले भिजा लगाइदिएको भए त्यहाँ के गति हुन्थ्यो होला? अब आफै सोच्नु त सर।
तपाईँले विदेश पठाउने पनि काम गर्नुहुन्छ?
मेरो त कामै विदेश पठाउने काम हो नि सर। मेरो त लगभग मैले त 700 भन्दा बढी मान्छेहरू मैले युरोप पठाइसकेँ सर।
तपाईँलाई त के भन्छन् भने कुनै पनि मान्छेलाई विदेश पठाएको छैन, यसरी शाखाहरू खोल्दै पैसा उठाएर त्यो पैसा आफूले लिएर हामी माथि यसरी चाहिँ थुपारिरहेको छ भन्छ।
तपाईँले त सर अब हजुर सन्तोष सर एक मिनट, पाकिस्तानी कति छन् कति सर मैले सर भिजा लाएर युरोप पठाएँ, त्यसैले त हामी चम्केको हो नि सर। नेपालको मात्र 1000 जना भन्दा बढी क्यान्डिडेटहरू अहिले मसँग जोडेका छन्, तिनीहरू सबैलाई मैले पर्सनल्ली कुरा गरेको छु। मैले मसँग अहिले नयाँ भएका कामका क्याटेगोरीहरू उहाँहरूलाई सेन्ड गरेको छु। उहाँहरूले लगभग सबैले पुलिस रिपोर्ट बनाउँदै सेन्ड गर्दै हुनुहुन्छ सर। अबको केही समयमा उहाँहरूको भिजा पनि लाग्छ, उहाँहरू युरोप पनि आइपुग्नुहुन्छ र त्यसपछि जति नजानेहरू उहाँहरूको रिफन्डको प्रक्रिया सुरु हुन्छ, जाने जतिहरू सबैलाई फेरि म पुनः समय बिचमा बिग्रियो, यो हाम्रो दुर्घटनाले समय लम्बेको हो, अब चाहिँ कामहरू सकुशल हुन्छ र जति पनि तपाईँको यदि न्युजमा मानिसहरूले फलो गर्छन् भने।
यी दुवै पक्षको मिलेमतोमा हजारौं युवाहरू ठगिएको पक्का छ, तर अहिले दुवैले एकअर्कालाई दोषारोपण गरिरहेका छन्। कन्सल्टेन्सी खोल्नु अघि विक्रमको आफ्नै उद्योग थियो। उद्योग चलाएर राम्रै आम्दानी पनि गरिरहेका थिए, तर अहिले न उनीसँग उद्योग बाँकी छ न घर नै बाँकी छ। छोराका नाममा पक्राउ पुर्जी जारी भएको छ। श्रीमती आफन्तको शरणमा छिन्, आफू भागेर भारतमा बसिरहेका छन्। राहुल विरुद्ध उजुरी परे पनि प्रहरीले नेपाल झिकाएर कारबाही गरेको छैन। फलत युवाको नजरमा उनी नै ठग हुन् भने उनी राहुलबाट आफू ठगीमा परेको बताइरहेका छन् र पीडित पनि आफू नै भएको बताउँछन्। नेपाली युवाहरूको बाध्यता र बेरोजगारीमा खेलेर यसरी ठगी धन्दा चलाउने जो कोहीलाई पनि कारबाहीको दायरामा ल्याएर जेल हाल्न आवश्यक छ। उनीहरूले रकम मात्रै ठगी गरेका छैनन्, युवाहरूको सपनामाथि समेत खेलवाड गरिरहेका छन्। हौस् त, समय चक्र आजलाई यति नै, बिदा हुन्छौँ। नमस्कार।